Hello everyone, good morning अनि happy Tihar, happy Tihar, happy Tihar भन्न चाहन्छु। सबैजनालाई Tihar लागिरहेको छ, खुसी लागिरहेको होला होइन। सबैजना सबैजना आरामै हुनुहुन्छ होला, खुसी नै हुनुहुन्छ होला एकदमै, I hope. अनि आज चाहिँ Tihar special vlog हुनेछ, so हेर्दै जानु होला के के हुनेछ होइन। हाम्रो पुरै फ्यामिलीको Tihar कस्तो हुनेछ त।
अनि हामीले चाहिँ फुलसुल टिपेर सबै माला उन्नको लागि ready पारिसकेका छौँ। अब एकछिनमा रङ्गोली पनि बनाउनेछौँ, रङ्गोली पनि so ready हुनेछ, रङ्गोली पनि देखाउनेछु। फुलसुल उनेर हामीले माला चाहिँ उन्नलाई सुरु सकेका छौँ, तिहारको पुरै तयारी गर्दैछौँ। So अब केही समयपछि हामी Tihar मनाउनेछौँ। Tihar मनाउनेछौँ भन्दा पनि अब Tihar स्पेसलको main target के हुन्छ त्यही हुनेछ। So enjoy गर्नु चाहिँ। भर्खरै sunlight हुनै लागिसकेको छ, हेर्न सक्नुहुन्छ दामी पारामा होइन, कस्तो sunlight. आज मैले first time यस्तो sunlight देख्न पाइरहेको छु, देख्न सक्नुहुन्छ कस्तो दामी। So sunlight आज Tihar special sunlight enjoy गर्दैछु म चाहिँ। So तपाईँहरू पनि enjoy गर्नुहोला। आजको Tihar के कस्तो हुनेछ त, यो sunlight जस्तै।
So हाम्रो Tihar चाहिँ सकिसकेको छ यति बेला। हामी अब सबैले तिहार मनाइसक्यौँ, सबैजनाको राम्रो नै भयो होला। Rangoli पनि बवालै छ, देख्न सक्नुहुन्छ। सबैको घाँटीमा माला छ, सबैजना खुसी छन् होइन तिहार भएकै कारणले। सबजना यहाँ।
मेरो पनि हान्नु ल, म पनि बसेको हान्न एउटा, मेरोबाट हान्दैन।
A few moments later.
उयो रङै पसेन देख्यो कि अब।
So hello everyone, morning भन्दा पनि good afternoon. अहिले चाहिँ 1 बजिसकेको छ। यो चाहिँ this the next day अनि अर्को दिन भइसकेको छ। So सबैजनाले तिहार मनाउनु भयो होला होइन। तिहार चाहिँ कस्तो मनाउनु भयो, केही मनाउनु भयो त कमेन्टमा comment गर्न चाहिँ नबिर्सिनु होला। So सबैजनाको I hope एकदमै राम्रो भयो होला तिहार। हाम्रो पनि एकदमै राम्रो भयो तिहार होइन। अनि एकदमै खुसियाली छायो। अब तिहार भनेकै के रहेछ त, एक वर्ष दसैँ तिहार भनेको के रहेछ भन्दाखेरि होइन, मैले बुझेअनुसार एक वर्षदेखि जम्मा गरेको यो त्यो दसैँ तिहारको लागि रहेछ होइन। सबै चिज जे पनि दसैँ तिहारको लागि भनेर यत्रो अब जे पनि कुराहरू पैसादेखि लिएर अब खानेकुरा जे पनि एक वर्षदेखि जम्मा गरेर ल आज सकियो, तिहार पनि गयो। सबैले अब तिहार गइसकेपछि के हुन्छ, तिहारको दिन पो हो त रमाइलो हुने भनेको। तिहार गइसकेपछि त उस्तै हो फेरि हालत मान्छेहरूको। So सबै दिन तिहार मनाउनुको लागि चाहिँ डाक्टर योगी विकास आनन्द गुरुको भनाइअनुसार हामीले जे कुरामा पनि concentration गर्न सिक्नुपर्छ होइन, जे कुरामा पनि रमाउन सिक्नुपर्छ, जे कुरामा पनि concentration भयो भने सधैँ हाम्रो दसैँ तिहार हुन्छ। So यति भन्दै बिदा हुन्छु। अनि भ्लग चाहिँ के कस्तो लाग्यो र तपाईँहरूको दसैँ के अरे तिहार कस्तो मनाउनु भयो, सो कमेन्टमा comment गर्नु नबिर्सिनु होला। So stay.